सङ्कटा विजय कामना दुःख बाहिरी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधिहरू, घटनाक्रम, भविष्य, भूत, वर्तमान, भविष्य तीनवटै समयको पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ र समयलाई चिन्न सक्नुहुन्छ र सोही समय पद्धति अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेको छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा हाम्रो जन्म हुन्छ। जन्म भइसकेपछि विभिन्न ग्रह दशाहरूले मानिसलाई विभिन्न बाधा बन्धन अवरोध पनि गरेको हुन्छ र सफलता पनि बनाएको हुन्छ भनेको छ। यस्तै पृथ्वीमा हरेक जीवहरू र प्राणीहरू र वनस्पतिहरू पनि छन्। यस्तै हाम्रो घर आँगनमा विभिन्न समय पद्धतिमा विभिन्न प्रकारका चिज वस्तुहरू पनि आगमन हुन्छ। जस्तो भ्याकुताहरूको पनि आगमन हुन्छ, सर्पाहरूको पनि आगमन हुन्छ र हाम्रो घर आँगनमा सुत्ने कोठामा भित्तामा सिलिङमा माउसुली छिप्किली भनिन्छ, तिनीहरू पनि हुन्छन् र हाम्रो घरमा वरिपरि छेपाराहरू पनि हुन्छ। यिनीहरू आउनु शुभ र अशुभ के हो भन्ने कुरा पनि हुन्छ। र हामीले तपाईँहरूलाई भनौँ, कुकुर विचार, कुकुर कराउँदाको रुँदाको विचार पनि हुन्छ, हरिण कराउँदा रुँदाको विचार पनि हुन्छ, बाघ कराउँदाको विचार पनि हुन्छ र स्याल कराउँदाको पनि विचार हुन्छ, भुइँचालो जाँदाको पनि विचार हुन्छ, भावना हुन्छ। भुइँचालो कुन तिथिमितिमा कुन राशिमा हुँदाखेरि भुइँचालो गयो भने भुइँचालोले के फल दिन्छ भन्ने कुरा हुन्छ। भने हाम्रो शरीरमा अग्नि वस्त्रहरू डढेपछि पनि, लुगाहरू चाहिँ पोलिए पनि त्यो वस्तुको शुभ र अशुभ फल हुन्छ। र हाम्रा शुभ साहित्यहरू पनि हुन्छन्। कस्तो साहित्यमा कस्ता व्यक्तिहरूलाई देखेपछि शुभ साहित्य फल मिल्छ मिल्दैन भन्ने कुरा पनि हुन्छ। काग शब्द विचार छ, काग कराउनाले के हुन्छ र काग हरियो रुखमा बस्यो, सुक्खुको रुखमा बस्यो र कागले चारो चप्यो भने के हुन्छ, मध्याह्नमा बिहान बेलुका दिउँसो काग कराउँदा के हुन्छ भन्ने कुरा हुन्छ। र बिहानै काग कराउँदाखेरि के शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा पनि हुन्छ। यस्तै हाम्रो शरीरमा हाम्रा घर आँगनमा हामीले विभिन्न समयमा कर्महरू गर्छौँ, काम गर्छौँ र खेतीपाती गर्छौँ अथवा घर आँगन साफसफाइ गर्छौँ। अचानक हामी बसिरहन्छौँ अथवा हामी कोठामा बस्दाखेरि गर्मी समयमा घरमा माउसुलीहरू हुन्छ। ती माउसुलीहरू अचानक बिच्छी माउसुली छेपारोहरू मानिसको शरीरमा टच गरिदिन्छ। जस्तो तपाईँ बसिरहनु भएको छ कोठामा, अत्यधिक गर्मी छ तराईमा, माउसुली तपाईँको शिरमा पर्यो, कतैबाट माउसुली हिँड्दा हिँड्दै उछिटिएर तपाईँको शिरमा पर्यो, अब के फल प्राप्त हुन्छ? जस्तो तपाईँ हिँड्दै हुनुहुन्थ्यो बाटोमा अथवा काहीँ तपाईँको छेपारो उछिटिएर तपाईँको शिरमा पर्यो अथवा तपाईँको खुट्टामा लाग्यो भने के हुन्छ? ती चिजवस्तुहरू त सधैँ दैनिकी लाग्दैन, कहिलेकाहीँ झुक्किएर लाग्छ।
तपाईँले घर आँगन माखुराका जालाहरू सफा गर्दै हुनुहुन्थ्यो, तपाईँको चाहिँ माउसुली उछिटिएर तपाईँको हातमा पर्यो अथवा कुममा पर्यो, तपाईँको कुइनामा पर्यो अथवा घुँडामा पर्यो अथवा पेटमा पर्यो अथवा निधारमा पर्यो अथवा कुममा पर्यो, के फल दिन्छ भन्ने कुरा हुन्छ। र तपाईँको घुँडामा पर्यो के फल दिने हुन्छ भन्ने कुरा हुन्छ। यस्तै यी चिजवस्तुहरू पनि हुन्छन्, नहुने होइन। यस्तै तपाईँको घरमा बिरालो रुँदाखेरि के फल प्राप्त हुन्छ भन्नेको छ। अब बिरालो कुन प्रहरमा रुन्छ र तपाईँलाई कस्तो फल दिन्छ, यो सबै चिजवस्तुहरूको शुभ र अशुभ फलहरू छ। कस्तो समयमा के गरेपछि शुभ फल प्राप्त होला त कस्तो समयमा के गरेपछि अशुभ फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। घरमा बिरालाहरू रोए भने अशुभ फल प्राप्त हुन्छ भनेको छ। त्यो अब तपाईँहरूले आफूले विचार गर्ने हो। यस्तै मानवको केही कर्म गर्दा, केही काम गर्दा, केही उद्देश्य अथवा घर आँगन साफसफाइ गर्दा अथवा कहीँ बसिरहँदा तपाईँको शिरमा माउसुली पऱ्यो भने राज्यबाट लाभ प्राप्त हुन्छ। तपाईँले जागिर पराउन सक्नुहुन्छ अथवा राज्यले तपाईँलाई मान सम्मान गर्न सक्छ भनेको छ। भाग्यमा छेपारो शिरमा चढ्यो भनेपछि तपाईँलाई राज्यबाट लाभ हुन्छ। यदि तपाईँको दाहिने हातको हत्केलामा माउसुली पऱ्यो भने तपाईँलाई अपार धन प्राप्त हुन्छ। यस्तै सपनामा तपाईँले ऊँटलाई देख्नुभयो भनेपछि तपाईँलाई अपार धन प्राप्तिको योग बन्छ, अवसर आउँछ, धन पनि प्राप्त हुन्छ। अब तपाईँलाई डिबी पर्छ कि चिट्टा पर्छ कि लटरी पर्छ कि कुनैमा के पर्छ कि अचानक धन प्राप्तिको योग बन्छ। यी सबै नियम र पद्धतिहरू छन्। र यिनै नियम र पद्धतिहरूमा के छ त भन्दाखेरि यदि छेपारो र माउसुली गुदद्वारमा पर्यो भने मानिसको मृत्यु हुन्छ भनेको छ। यसरी छेपारो, बिच्छी र माउसुली शरीरका कुनै अङ्गमा टोक्दा अथवा बिच्छीले पनि मानिसलाई शरीरका अङ्गमा टोक्यो भने के हुन्छ? शरीरका अङ्गमा बिच्छीले टोक्यो भनेपछि गुदद्वारमा अङ्गमा टोक्यो भने मानिसले खाएको जागिर छोड्छ अथवा निलम्बन हुन्छ अथवा समस्या आउँछ यदि तपाईँ जागिरमा हुनुहुन्छ। यी सबै चिजहरू समयमा आउँदैन। यदि सर्पले कसैलाई टोक्दैन, अब बच्चा हुन्छ, बच्चालाई चाहिँ सर्पले बेरेर राखिरहेको हुन्छ, कसैलाई टोक्दैन, किन होला? त्यसको पनि अब त्यसलाई पनि चलाएपछि टोक्छ, नत्र टोक्दैन हो। त्यसो भएर यी विभिन्न जनावरहरूका, प्राणीहरूका पनि विभिन्न योगहरू छन्। यस्तै वनस्पतिहरू पनि छन्, वनस्पतिहरू पनि छन्। यी बोट बिरुवाहरू, हरेक बोट बिरुवाहरू किन लगाइन्छ, लगाउनु पर्ने कारण के छ, यिनीहरूको औचित्य के छ, यिनबाट अक्सिजन, कार्बन डाइअक्साइड के दिन्छ, कुन बोट बिरुवा घरमा लगाउनु उपयुक्त छ छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। घरमा तुलसी किन रोपिन्छ, निमको बोट किन रोपिन्छ, केराको बोट किन रोपिन्छ, सुन्तलाको बोट किन रोपिन्छ, आँपको बोट किन रोपिन्छ, घरमा उखु लगाइन्छ, उखु किन लगाइन्छ, यो पनि विचार गर्नुपर्छ। त्यसो भएर यी बोट बिरुवाहरूको पनि त्यत्तिकै महत्त्व छ भनेर शास्त्रले भन्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले पृथ्वीमा भइसकेपछि पृथ्वीमा भएका बोट बिरुवाहरूको पनि त्यस्तै महत्त्व छ। बोट बिरुवाहरूबाट पनि कुन बोट बिरुवाले कस्तो ऊर्जाहरू दिन्छ, कुन अक्सिजन दिन्छ, राम्रो नराम्रो भन्ने कुरा हुन्छ। र तुलसीले कस्तो ऊर्जाहरू प्राप्त गर्छ, पिपलले कस्तो ऊर्जाहरू प्राप्त गर्छ, र उखुको बोटबाट, केराको बोटबाट, सुन्तलाको बोटबाट, आँपको बोटबाट। सुन्तलाको के हुन्छ, बोक्रा र पातहरू के हुन्छ, एकदम तितो हुन्छ। आँपको पनि एकदम तितो हुन्छ। निमको पनि के हुन्छ, तितो हुन्छ। जुन चिज वस्तुमा तितो पदार्थ छ त्यसमा चाहिँ के हुन्छ, औषधि हुन्छ भनेको छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि यी बोट बिरुवाको महत्त्व पनि त्यत्तिकै छ। तपाईँले बोट बिरुवामा अम्बा लगाउनुहुन्छ, अम्बाको फल खानुहुन्छ, किन? अम्बामा के छ? सुगर भएको मान्छेले अम्बा खाँदा राम्रो हुन्छ भनेको छ, औषधि। त्यसो भएर सुन्तला र कागती, कागतीमा के प्राप्त गर्छ र कागती खानाले के फाइदा हुन्छ भनेको छ। यसको रहस्य पनि, बोट बिरुवाको पनि रहस्य धेरै छन् भनेको छ। सूर्य भनेको त शक्तिशाली ग्रह हो, सबैभन्दा ठुलो ग्रह हो। त्यसो भएर सूर्य ग्रहबाट काठहरूमा सालको काठहरू, मङ्गलबाट खयरका काठहरूमा बढी प्रतिनिधित्व हुन्छ।
त्यसो भएर तपाईँले नौ ग्रहको संविदा भनेर लेखेको हुन्छ कि त्यहाँ संविदामा लेखेको हुन्छ सूर्यको लागि आँक, चन्द्रमाको लागि पलस, पलस भनेको सालको काठ, मङ्गलको लागि खैर, बुधको लागि दतियोल, बृहस्पतिको लागि पिपल, शुक्रको लागि डुम्री, शनिको लागि स्वामी, राहुको लागि दुबो, केतुको लागि कुश। यी नौवटा संविदाहरू पनि आवश्यक हुन्छ भनेको छ। त्यस्तै बोट बिरुवाहरूको पनि आवश्यक हुन्छ भनेको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईँहरूलाई यिनी बोट बिरुवाहरूमा पनि ग्रहको प्रतिनिधित्वहरू बढी हुन्छ, ग्रहको प्रभावहरू बढी हुन्छ भनेको छ। यस्तै हाम्रा सुत्ने कोठाहरू हुन्छन्, यी कोठाहरूमा हामी सुत्दाखेरि कतातिर फर्केर सुत्नुपर्छ र हाम्रा घरका वास्तुशास्त्रहरू छन्। यो वास्तुशास्त्र अनुसारका घरका झ्यालढोकाहरू कता राख्नुपर्छ, भर्याङहरू कता राख्नुपर्छ, बाथरुम टोयलेटहरू कता बनाउनुपर्छ भन्ने कुरा पनि हुन्छ। र यी टोयलेट बाथरुमहरू कता बनाउनाले शुभ फल दिन्छ त भन्ने कुरा हुन्छ। र हरेक व्यक्तिको समय पद्धतिमा कसैले भन्नुहुन्छ तपाईँ आफै ज्योतिष हुनुहुन्छ, आफै गुरु हुनुहुन्छ, आफैले पश्चिम फर्केको घर बनाउनु भएको छ भन्नुहुन्छ। कसैले आफैले दक्षिण फर्केको घर बनाउनु भएको छ, दक्षिण फर्केको घरमा बस्नुहुन्छ भन्नुहुन्छ। दक्षिण फर्केको घरमा पनि मानिस बस्न मिल्छ, पश्चिम फर्केको घरमा पनि बस्न मिल्छ। पश्चिम र दक्षिण त्यहाँका मानिसहरू पनि अरबपति खरबपति हुन्छन्। पूर्वतिर फर्केका घरमा बस्दैमा, उत्तरतिर फर्केका घरमा बस्दैमा मान्छे अरबपति खरबपति हुने होइन। पूर्व उत्तरतिर फर्केका मान्छेहरू पनि त गरिब हुन्छन्। तपाईँहरूले त्यसलाई पनि विचार गर्नुपर्छ। अब दक्षिणतिरै फर्केका घरमा बस्ने होइन भनेपछि दक्षिण फर्केका घर कति छन् कति छन्, सबै त हानि नोक्सानी पुर्याउनु पर्ने हो। खोइ त हानि नोक्सानी पुर्याएको देखिएको छैन। कसैलाई त पूर्वैतिर फर्केका घरमा बस्नुभएको छ, ठुलो हानि नोक्सानी भइरहेछ। कसैलाई दक्षिणतिर फर्केका घरमा बस्नुभएको छ, अथाह धन सम्पत्ति सुखी सम्पन्न हुनुहुन्छ। हो त्यसो भएर दक्षिण पूर्व पश्चिम भन्ने होइन, त्यसलाई वास्तुशास्त्र र केही दोष मेटिदियो भने त्यस्ता नेगेटिभ ऊर्जाहरू आउँदैन र दोष रहित हुन्छ भनेको छ। तपाईँ घर गिरिएको होम गर्नु भने त्यत्तिकै दोष मेटिन्छ, एउटा कुरा। अर्को कुरामा घरमा वास्तु यन्त्र राख्नु भने दोष त्यत्तिकै मेटिन्छ। घरमा पिरामिडाको प्रयोग गर्नु भने त्यत्तिकै दोष मेटिन्छ। घरमा कुनै यन्त्रहरू राख्नुभयो, कुनै भगवानको फोटा राख्नु भने दोष त्यत्तिकै मेटिन्छ। विधि र पद्धतिहरू त धेरै छन् जान्न चाहेपछि। त्यसो भएको कारणले पश्चिमै फर्केको घरमा बस्नुहुन्न, दक्षिण फर्केको घरमा बस्नुहुन्न भन्ने कुरा होइन। त्यो त के हो भन्दा एउटा माध्यम मात्रै हो, तर जुनसुकै दिशामा फर्केको घरमा पनि बस्न मिल्छ, तर त्यसमा वास्तु दोष मेटिएको छ भने केही दोष लाग्दैन भनेको छ। यस्तै तपाईँहरूले ईशान्य दिशामा टोयलेट बाथरुम भएको घरमा कहिल्यै पनि बस्नु हुँदैन। अब हामीले भन्छौँ अब तपाईँहरू ईशान्य दिशातिर टोयलेट बाथरुम छ भने मान्छेलाई ऋणी बनाउँछ, रोगी बनाउँछ, अल्प आयु बनाउँछ, जति नै धन भयो भने टिक्दैन, मान्छेको ठुलो दुर्घटना हुन्छ, विभिन्न सन्चै नहुने रोगहरू, मृगौला पत्थरी, क्यान्सर, यस्ता ठुला ठुला रोगहरू लाग्छन् शास्त्रले भन्छ। अब तपाईँको कति ईशान्य दिशामा टोयलेट भएको घर कहिले पनि बिक्री हुन पनि बहुत गाह्रो हुन्छ, जो तोइले किन्दैन भनेको छ। अब उसको दिन दशा बिग्रिया छ, उसका चिनाको कुण्डलीमा अमात्य योग छ भने त्यस्तै मान्छेले मात्रै किन्छ, नत्र भने किन्दैन भनेको छ। अब कति व्यक्तिहरूको ईशान्य दिशामा टोयलेट बाथरुम होला, तर तपाईँहरू डराइहाल्नुपर्ने, भत्काइहाल्नुपर्ने, बिगार्नै पर्नुपर्ने ठुलो कुरो छैन। त्यो घरमा वास्तु यन्त्रको दोष राख्नुहोस्, पिरामिड राख्नुहोस्, त्यो दोषहरू मेटिन्छ। अब तपाईँहरू कति व्यक्तिहरू हुनुहुन्छ, तपाईँको टोयलेटहरू पश्चिम उत्तरै दिशातिर होला, कसैको टोयलेट सेफ्टी ट्याङ्की पूर्व दिशातिर होला, पश्चिमतिर राख्ने के छ त? के छ त तपाईँको ठाउँ छैन होला। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा यी वास्तु यन्त्र दोषले यी निवारण गर्छ। त्यो डराइहाल्नु पर्ने, भत्काइहाल्नु पर्ने छैन। करोडौँ अरबौँ लगानी गरेर बनाइएका घर महल दरबारहरू भत्काउनु पर्ने, फुटाउनु पर्ने आवश्यक होइन, किनकि वास्तु दोष राख्यो भने ठिक हुन्छ। अब तपाईँ अहिले गर्मी छ होइन, बाक्लो लुगा लाएर हिँड्नु भने त तपाईँलाई गर्मी हुन्छ, पसिना आउँछ। तपाईँले पातलो लुगा लाएर हिँड्नु भने के हुन्छ, राम्रो हुन्छ। अब तपाईँ मङ्सिर पुसको महिना छ, मङ्सिरको महिना पुसको महिना पातलो लुगा लाएर हिँडेपछि के हुन्छ, जाडो हुन्छ, ठन्डी हुन्छ, बिरामी हुन्छ होइन। बाक्लो लुगा लाउनु भने के हुन्छ, राम्रो हुन्छ, तातो हुन्छ, न्यानो हुन्छ, तपाईँ बिरामी हुनुहुन्न। हो त्यस्तै घरका यी वास्तुशास्त्रले पनि मानिसलाई जीवनमा दुःख दिन्छ। हरेक व्यक्तिले भन्नुहुन्छ ग्रहले दुःख दियो, त्यो मात्र होइन, तपाईँका वास्तु यन्त्रले पनि तपाईँलाई दुःख दिन्छ।
घरको जग्गाको बनावट कस्तो छ, त्यो जग्गाको बनावटको माटो कस्तो प्रकारको छ। माटो चार प्रकारको हुन्छ। त्यो माटो कुन प्रकारको छ? कुनै माटो कालो हुन्छ भने कुनै माटो रातो हुन्छ, कुनै माटो खैरो हुन्छ भने कुनै माटो सेतो हुन्छ। अब माटो चार प्रकारको हुन्छ र कुन माटो शुभ मानिन्छ? एक नम्बर कुरो, त्यो माटो र त्यो जग्गाको बनावट कस्तो छ, त्यसको आकार कस्तो छ, त्रिकोण छ कि चारवटा कोण छ कि गजमुख छ कि गाईमुख आकारको छ कि हात्ती आकारको छ कि सर्प आकारको छ कि त्यो कस्तो आकारको छ त जग्गा। अब तपाईँले त्यसमा घर बनाउनु भयो, घर बनाइसकेपछि तपाईँको घरमा घरका कोठाहरू, घरका झ्याल ढोकाहरू कता फर्केका छन्, त्यसको बनावट कस्तो छ त भन्ने कुरा पनि बढी विचार हुन्छ। र त्यसमा तपाईँहरू सुत्नुहुन्छ, खाना पकाउनुहुन्छ, खाना बनाउने कोठाहरू, पूजा गर्ने कोठाहरू कतातिर छन्, गेस्ट रुमहरू कतातिर छन्, तपाईँहरू कता फर्केर सुतिरहनु भएको छ त, तपाईँका पलङ दराजहरू कुन दिशातिर फर्केर सुत्नुहुन्छ, त्यसको पनि प्रभाव बढी नै पर्छ। त्यसो भएर ग्रहको योग र ग्रहले मात्रै हेरेर पनि हुँदैन, आफ्नो घरको वास्तुशास्त्र र आफ्नो घरको खानपिन, आफ्नो घरका कोठा झ्याल र आफ्नो घरको वास्तु यन्त्र पनि मिलान गर्नुपर्छ भनेको छ। यो पृथ्वीमा नचाहिने चिज भन्ने केही पनि छैन। अब तपाईँलाई त जग्गा किनेपछि घर चाहिएको, घर बनाउनु भयो, तर घर बनाउँदा पनि कुन दिशातिर बनाउने त, कतातिर झ्याल ढोकाहरू राख्ने त, कुन दिशातिर ढोकाहरू राख्ने, कुन दिशातिर झ्यालहरू राख्ने, कुन दिशातिर टोयलेट बाथरुम राख्ने, कुन दिशामा पानी ट्याङ्की राख्ने, यी के हुन् त सबै कुराहरू मिलाउनै पर्छ। अहिले इन्जिनियरले त्यो नमिलाएसम्म बनाउँदैन। इन्जिनियरले पनि वास्तुशास्त्र अनुसार उसले पढेको हुन्छ। परापूर्व कालमा वास्तुशास्त्र अनुसार पढ्ने चलन थिएन, अहिले नयाँ पद्धति अनुसार र यी वास्तु यन्त्रको बारेमा पनि इन्जिनियरहरूलाई पढाइ हुन्छ र इन्जिनियरले तपाईँको त्यही अनुसारको वास्तु अनुसारको घर निर्माण गरेका हुन्छ। र पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, नैऋत्य, आग्नेय, वायव्य यी कोणहरू किन रहे, रहनुपर्ने कारण के थियो भन्ने कुरा हुन्छ। यी डाइरेक्सनहरू, दिशाहरू पनि के त ग्रहबाटै रहेको। सूर्यले पूर्व दिशा, चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तर, बृहस्पतिले ईशान्य, शनिले पश्चिम, राहु केतुले नैऋत्य। यी दिशाहरू पनि यसरी रहेका हुन्। यी आग्नेय कोणहरू, यी कोणहरू पनि यसरी रहेका छन् भनेर शास्त्रले भन्छ। यी नौवटै ग्रहबाट यी डाइरेक्सनहरू पनि रहेका हुन् भनेको छ। अब हामीले प्रयोग गर्ने रङहरू पनि त्यस्तै हुन्छ। घरमा हामीले कस्तो रङ प्रयोग गरिरहेका छौँ, तपाईँले चाहिँ लक्की नम्बर, लक्की कलर भन्नुहुन्छ, त्यो होइन। तपाईँको ग्रहले तपाईँलाई छनौट गरिसकेको हुन्छ रङ। तपाईँको कस्तो लुगा लगाउनुहुन्छ, घरमा कस्तो रङ प्रयोग गर्नुहुन्छ, त्यो ग्रहले तपाईँलाई दिइसकेको हुन्छ। तपाईँको लक्की नम्बर कति हुन्छ त, तपाईँको कति कति नम्बर तपाईँको लक्की पर्छ भन्ने पनि हुन्छ। त्यसमा लक्की नम्बरले के गर्छ त भन्दा तपाईँले सवारी साधनहरू, बाइक, गाडी, स्कुटीहरू, कारहरू किन्दाखेरि लक्की नम्बर पऱ्यो भने तपाईँलाई शुभ फल दिन्छ भने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नु।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा पनि त्यस्तै ग्रहका योगहरू हुन्छ। त्यस्तै ग्रहका योगहरूले तपाईँलाई त्यस्तै घरको छनौट र त्यस्तै जग्गा जमिनको बनोट र त्यस्तै घरमा बस्न बाध्य बनाइरहेका हुन्छ, तर तपाईँहरूलाई थाहा हुँदैन। अब कस्ता कस्ता ग्रह कहाँ बस्यो भने कस्तो बाटोमा घरहरू किन्छ, कस्ता ग्रहहरू भयो भने बाटो सानो ठुलो हुन्छ र कस्तो मान्छेको बीच बाटोमा जग्गा जमिन घर पर्छ भन्ने कुरा पनि ग्रहले दिने हो। जस्तो तपाईँको राहु र बृहस्पति गुरु चण्डाल दोष छ, शनि र चन्द्रमा विष योग छ भने तपाईँको बाटै नपरेको सानो बाटो भएको घरमा भित्र जानुपर्छ, या तपाईँको बाटो ठुलो बनाउँदाखेरि घर आँगनहरू राज्यले रोडले फालिदिन्छ। शनि र चन्द्रमा विष योग, राहु र बृहस्पति गुरु चण्डाल दोष। रोडमा छ भने रोडले फालिदिन्छ सरकारले, अथवा भित्र छ भने गाडी बाइक नजान सक्ने सानो बाटोमा परिदिन्छ, अप्ठ्यारो परिस्थितिमा बनाइदिन्छ भनेको छ। यस्तै सप्तमी स्थानमा बुध बसेको मानिसको घरमा जाने दुईवटा बाटा हुन्छ। दुईवटा बाटाको बिचमा आफ्नो घर पर्छ, एउटा त्यो बाटो क्रस भएर अर्को बाटोतिर लाग्यो भने आफ्नो घर आउँछ। त्यो बुध ग्रहको then हुन्छ। बुध ग्रह सप्तमी स्थानमा बस्ने मानिसको जहाँ पनि जहिले पनि घरको अगाडि आफ्नो घर आँगन अगाडि दुईवटा बाटा हुन्छ। यस्तै तपाईँको चन्द्रमाको कारणले गर्दाखेरि तपाईँको जल तत्त्व पानी उम्रिने र जल भएको जग्गा जमिनमा तपाईँ बस्न बाध्य हुनुपर्छ। मङ्गल भएको भनेको अत्यधिक गर्मी हुने तपाईँको मङ्गल ग्रह। अब शुक्र र चन्द्रमा राम्रो भएको मान्छेलाई चिसो मौसम, हावा पानी हावा चल्ने ठाउँमा हुन्छ। तराईमै भए पनि के हुन्छ भने हावा आइरहने ठाउँमा हुन्छ। अब मङ्गल र सूर्य एकै ठाउँमा बसेको छ, त्यस्ता कोठाहरूमा बस्यो भने तपाईँको के हुन्छ, अत्यधिक गर्मी। यताको घरले पनि छेलेको छ, उताको घरले पनि छेलेको छ, बिचमा छ, कतैबाट हावा पास हुँदैछ हुँदैन, अत्यधिक गर्मी तपाईँको त्यस्तो हुन्छ तराईमा भयो भने तपाईँको त्यो मङ्गल ग्रह र सूर्य ग्रहका then. यसरी तपाईँहरूलाई ग्रहले नै रङको छनौट, नम्बरको छनौट, घर जग्गा जमिनको छनौट, अब घरका डेकोरेसनहरू, तपाईँको कस्ता कस्ता दिशामा कस्ता कस्ता के के डेकोरेसन छन् त तपाईँको ग्रहले दिन्छ। तपाईँको ग्रहले दिएन, तपाईँको सन्तान छोराको ग्रहले, बुहारीका ग्रहले पनि तपाईँको घरका डेकोरेसनहरू, घरका वास्तु अनुसारको उनीहरूको ग्रह पनि मिल्दो भयो भने चाहिँ त्यसरी मिलेको हुन्छ। ग्रहले नै त्यो काम गर्ने मान्छेलाई त्यस्तो बनाइसकेको हुन्छ पहिले। त्यो योजना बनाउने, नक्सा बनाउने मान्छेलाई नै अब यस्ता ग्रह भएको मान्छे यस्तो घरमा आउँदैछ, बस्दैछ, तर यो घरको डिजाइन यस्तो बनाउनुपर्छ भन्ने कुरो इन्जिनियरको दिमागमा ग्रहले पसिसकेको हुन्छ। त्यसो भएर कसैको घरको वास्तुशास्त्र एकदम करेक्ट मिलेको हुन्छ। टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्की, पानी ट्याङ्की, सब छतका ट्याङ्कीहरू सब मिलेको हुन्छ। किन? तपाईँको चिना थिएन, तपाईँको श्रीमतीको थिएन, तर तपाईँको छोराको र बुहारीको चिनाको कुण्डलीमा तपाईँको बुहारीको महाभाग्ययोग परेको थियो, ऊ चाहिँ वास्तुयन्त्र मिलेको घरमा बस्न लेखेको थियो भने चाहिँ त्यस्तो पनि हुन्छ ग्रहले। त्यसो भएर तपाईँ एकदम गरिब हुनुहुन्छ भनेपछि तपाईँको सन्तान जन्मेपछि धनी पनि बन्न सक्नुहुन्छ, सन्तान प्राप्ति पनि हुनु, सुखका दिनहरू पनि सिर्जना हुनु भनेको छ। त्यस्ता ग्रह पनि हुन्छ तपाईँको। तपाईँको पुत्र प्राप्ति भयो, पुत्र प्राप्ति भयो भने के हुन्छ, धनिस्थानको मालिक पञ्चम स्थानमा, पञ्चम स्थानको मालिक धनिस्थानमा बस्यो भने पुत्र प्राप्ति भइसकेपछि मान्छेलाई धन प्राप्ति हुन्छ र दिनहरू राम्रा बन्छन् भनेको छ तपाईँहरूको चिनाकै कुण्डली। त्यसो भएको कारण के छ, तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएकै हुन्छ सबै कुराहरू। अब चन्द्रमासँग कस्तो ग्रह भने, सूर्यसँग कस्तो ग्रह बस्यो भने मातापितालाई गरिबीतिर बनाइदिने, सन्तान त जन्मियो तर अत्यधिक खर्च, बिरामी भयो, ठुलो ठुलो समस्या देखियो, ठुला ठुला हस्पिटलमा भर्ना गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो, धन घर जग्गा जमिन बेचेरै उपचार गर्नु पऱ्यो, त्यो पनि ग्रहकै योगहरू हुन्छ, तपाईँले भन्नु पर्दैन। हो त्यसो भए के हुन्छ त ग्रहका योगहरू हुन्छ। अब कसै जन्मिँदैछ, औँसी तिथि लिएर जन्मिनु भयो, तपाईँको औँसी तिथि योग हामीले भनेका छौँ तपाईँहरूलाई चार प्रकारको हुन्छ। पर्याय औँसी हुन्छ, चतुर्दशी औँसी हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्षको औँसी हुन्छ। अब यो औँसीमा जन्मिनाले के हुन्छ? औँसीमा जन्मिनाले मानिसको चाहिँ जीवन चाहिँ धेरैचोटि प्रयास गर्नुपर्ने, निर्धनीय बनाउने, स्वास्थ्य र छाती खराबी हुने, रक्त सञ्चारको समस्या आउने, जन्मदिने मातापिताको केही सर्जरी अपरेसन हुने र औँसीमा जन्मिनाले चट्याङ पनि पर्छ भनेको छ। घरमा आँगनमा हिँड्दा यत्तिकै चट्याङ पनि पर्न सक्छ, त्यसबाट डर पनि हुन्छ। त्यसो भएर हामीले परापूर्व कालमा गाउँघरतिर वास्तुशास्त्र अनुसारको घर मिलान हुन्थ्यो। सहर बजारमा पो अहिले विकास भएको छ, विज्ञानले खोजी नीति गरेर चाहिँ अर्थिङ राख्नुहुन्छ। तर गाउँघरमा के थियो त? परापूर्व कालमा घर बनाइसक्यो भने घरको बीच धुरीमा एउटा घडामा घैँटोमा चाहिँ सिउडी राख्ने चलन थियो। जहाँ तपाईँले त्यो सिउडी राख्नुहुन्छ त्यहाँ चट्याङ कहिले पनि पर्दैन। फेरि त्यो सिउडी पनि त्यस्तै प्रकारको हुन्छ, एउटा घडामा राख्नुहोस्, त्यहाँ अलिकति थोरै माटो र पानी हाल्नुहोस्, तपाईँ कति वर्ष राख्ने हो, 20 वर्ष, 15 वर्ष, 10 वर्ष हरियै गइरहन्छ, त्यो भइरहन्छ, त्यस्तो थियो। यसरी घर निर्माण गर्दा गाउँघरमा जामुनो भन्ने हुन्छ, एउटा बोट हुन्छ, जामुनो पाकेपछि खाने पनि हुन्छ। त्यो जामुनाको बोटमा पनि चट्याङ कहिले पनि पर्दैन। बोट बिरुवाहरूमा पनि त्यस्तो छ। त्यो सिउडीको बोटमा र जामुनाको बोटमा कहिले पनि आकाशबाट चट्याङ पर्दैन। त्यसो भएर गाउँघरतिर घर बनाउँदाखेरिमा घरमा एउटा जामुनाको काठ राख्ने चलन पनि थियो, जामुनाको काठ राख्ने। त्यसरी घर नजिकै सिउडी लगाउनाले पनि चट्याङबाट दूर हुन्छ भनेको छ। तपाईँ अर्थिङ राख्नुहुन्छ, विज्ञानमा अर्थिङ प्रयोग गर्नुहुन्छ घरमा, घर बनाइसकेपछि यदि अर्थिङ प्रयोग छैन भने तपाईँले सिउडीको बोट र जामुनाको काठको टुक्रा घरमा राख्दा पनि त्यो आकाशबाट परेको चट्याङलाई रोकिदिन्छ भनेको छ। यसरी बोट बिरुवाहरूबाट पनि के छ त यस्तो चिजहरू प्राप्त हुन्छ। त्यसो भएर तपाईँहरूले यी कुराहरू बुझ्न अति नै जरुरी छ। हामी दुबो पूजा गर्छौँ, किन दुबो पूजा गर्छौँ? दुबो पूजा गर्नुपर्ने कारण के छ? कुश पूजा गर्नुपर्ने कारण के छ? जौ तिल पूजा गर्नुपर्ने कारण के छ? कुश पूजा गर्नुपर्ने कारण के छ भन्ने कुरा हुन्छ। दुबो भनेको अमृत हो। सत्ययुगमा भगवानको पालामा अमृत दुबोमा पोखिया थियो। जब कागले अमृत खाँदाखेरि के भएको थियो भन्दा भैँमा पोखियो र अनि दुबो अजम्मरी भयो, जहाँ पनि पलाउँछ जहाँ पनि पाउँछ दुबोको बोट। त्यसो भएर त्यसरी के भएको हो त दुबो अजम्मरी भयो। त्यसरी कागको पनि मृत्यु कहिले पनि हुँदैन। तपाईँको 300, 400, 200 वर्ष कागहरू बाँच्छन्। कसरी मर्छन् त भन्दाखेरि यी तारहरूमा अथवा कुनै ठाउँ करेन्ट सर्ट भएर, करेन्ट लागेर अथवा केही भएर मात्रै मृत्यु हुन्छ कागको, नत्र भने कागको आयु पनि 200 वर्ष हुन्छ भनेको छ। यस्तै पृथ्वीमा कछुवाको आयु कति वर्ष हुन्छ? 500 वर्ष हुन्छ कछुवाको आयु। र यी जीव प्राणीहरूको आयु पनि हुन्छ। कमिलाको आयु कति वर्ष हुन्छ, कति दिन हुन्छ? वर्षमा छैन, कमिलाको आयु दिन मात्र मात्रै हुन्छ। यस्तै पुतलीको पनि आयुहरू हुन्छ, हात्तीको पनि हुन्छ, कुकुरको पनि हुन्छ, यी जनावरका पनि आयुहरू तोकिएका छन्। तर कसैको अलिकति बढी पनि हुनसक्छ। त्यस्तै मानव जीवनको आयु त 100 वर्ष तोकिएको, तर मान्छेको आयु त अहिले 62 वर्ष, 64 वर्ष, 72 वर्ष। अब कोही मान्छे 105 वर्ष पनि बाँचेका छन्, 96 वर्ष, 98 वर्ष, कसैको 85 वर्षमा पनि दिन अवरोध भएको छ। यो सबै के हुन् त? तपाईँकै दिन दशा ग्रहका हुन्। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हो? हजुर बाबुको जन्मतिथि भन्नुहोस्। हजुर
2000
2073 साल, ए हजुर 2073 साल 2 को महिना 17 गते हो।
हजुर, सोमबार।
समय भन्नु, समय
दिउँसो 1:30 बजे।
दिउँसो 1:30 बजे। जन्म जिल्ला कहाँ हो?
जन्म जिल्ला नुवाकोट, धादिङ।
73। तपाईँको छोरा त 83 भनेपछि त 10 वर्ष पुगेर 11 वर्षमा लागेछ नि त होइन?
हजुर।
अस्ति अब जेठको 17 गतेदेखि त 83 वर्षमा लाग्यो त तपाईँको छोरा होइन?
हजुर।
अनि तपाईँको बाबुको के बारको जन्म? यहाँ त सोमबारको जन्म कुम्भ राशि आउँछ त।
हो।
सोमबारको जन्म कुम्भ राशि हो।
हजुर।
ए अब ठिकै छ। अहिले बाबु के गर्दैछ नि त? अहिले त बाबुलाई नराम्रो गरेर चलेको त 2 वर्ष भयो त। तपाईँको छोरालाई 2 वर्ष भयो नराम्रो गरेर चलेको छ। बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, केही अवरोध गर्ने, सानोतिनो भन्छ त, भएको छ कि नै?
ए अहिले त छैन, घरमै छ।
ल योहो टेलिभिजन हेर्दै गर्नु होला। उहाँले भन्नुहुन्छ 2073 साल 2 महिना 17 गते सोमबार परेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु होला। अब कसैले त दबाट नाम आयो भनेपछि मीन राशि पनि हेर्नुहुन्छ, मीन राशि होइन। तपाईँको बाबुको लग्नमा कुनै पनि ग्रह छैन, दोस्रोमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा शनि मङ्गल छ। तेर्सो स्थान मङ्गलले आफूभन्दा पछाडि भाइ आउन गाह्रो हुन्छ, बहिनी आउने, कान्छो छोरो हुने, भाइ आयो भने अलि ढिलो आउने, भाइसँग वैचारिक द्वन्द्व बढ्ने भन्छ। तेर्सो स्थानमा शनिले विदेश पुर्याउँछ। तेर्सो स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्निले सामूहिक चोटपटक दुर्घटना हुन सक्छ भनेको छ। चौथो स्थान पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। छैटौँ स्थानमा बस्यो केतु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ। मातालाई थाइराइड, प्रेसर, सुगर, नसा, बात, युरिक एसिडको समस्या आउँछ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा बुध छ। अष्टम स्थानको बुधले शुभ फल दिन्छ। भाग्य स्थानमा सूर्य र शुक्र छ। भाग्यस्थानको सूर्यले 22 वर्षभित्र जागिर खानु, 16 वर्षदेखि 22 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु। भाग्यस्थानमा सूर्य र शुक्रले जन्म दिने पितालाई टाढा राख्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ। भाग्यस्थानमा सूर्य र शुक्रले सरकारी जागिर खान खोज्छ भनेको छ। अब केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले के को सरकारी जागिर हुन दिने, भए पनि निलम्बन गराइदिन्छ। यो केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति। भाग्यमा सूर्य र शुक्र बस्यो भने पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश भनेको छ। दशौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा बृहस्पति छ। बाह्रौँ स्थानको बृहस्पतिले अत्यधिक रूपमा धन दिन्छ, धन टिक्न दिँदैन। बाह्रौँ स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पढाइमा ब्रेक हुन जान्छ। बाह्रौँ स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष। बाह्रौँ स्थानमा राहु 5 लेखेर बस्नु, छैटौँ स्थानमा केतु 11 लेखेर बस्यो भने आफ्नो पुत्र हुन पनि ढिलो हुन्छ, गाह्रो हुन्छ भनेको छ। अब तपाईँको छोराको चिनाव कुण्डली 4 वर्षमा भरामरी गरेर चलेको थियो। भरामरी गरेरले भोग भङ्ग गरी घर गृह चेन्ज हुने, मातापिताको टाढा राख्ने, यताउता अलिअलि सानोतिनो बिरामी हुने, चोटपटक लाग्ने। 4 वर्ष, 4 वर्षदेखि 9 वर्षमा धेरै राम्रो बुध ग्रह चलेको थियो। भद्रिका ग्रह चलो, अभद्रम भद्रिका, हुनै नसक्ने कार्य हुने, घर बनाउनु, जग्गा किन्नु, पिता विदेश भयो घर आउनु, पिताले जागिर खाए प्रमोसन हुनु, राम्रो ज्ञानी ध्यानी। 9 वर्षदेखि 15 वर्षसम्म शनि ग्रह चलेको छ। 9 वर्षदेखि 15 वर्षमा तेर्सो स्थानको शनि ग्रह चल्यो भने कोही वृद्ध आफन्त इष्टमित्र कसैलाई गुमाउनु पनि पर्छ। र 9 वर्षदेखि 15 वर्षमा घर गृह चेन्ज हुने, स्वास्थ्यमा समस्या आउने, पढाइमा भने जस्तो नहुने र जन्मदिने पितालाई टाढा राख्ने अहिले शनि चलिरहेको छ। तपाईँको 9 वर्षदेखि 15 वर्षमा शनि चल्यो भने घर गृह चेन्ज गराइदिन्छ, केही हुनसक्छ, सानोतिनो चोटपटक लाग्न सक्छ, बिरामी हुनसक्छ भनेको छ। पढाइमा अवरोध गर्न सक्छ, जन्मदिने मातापितालाई टाढा राख्छ भन्छ। अब भर्खर त तपाईँको छोरा 10 वर्ष पुगी 11मा लागे भनेपछि 9देखि 10 11 2 वर्ष भयो। अझ तपाईँको छोराको के छ त 4 वर्ष चोखो छ। 9 वर्षदेखि 15 वर्षमा शनि उल्का चलो भनेपछि केही अवरोध गर्न सक्छ, सानोतिनो चोटपटक लाग्ने यताउता भनेको छ। त्यसो भएर त्यो अब आफूले विचार गर्नुहोला। अहिले केही भएको छैन भनेर चाहिँ के नगर्नुहोस्, लेखिएर राख्नु होला टाइम। 9 वर्षदेखि 15 वर्षमा सानोतिनो चोटपटक लाग्ने अनि पढाइमा डिस्टर्ब गर्ने, मातापिताको स्वास्थ्यमा समस्या आउने, कहिलेकाहीँ त्यस्तै बिरामी भयो भने एक दिन भयो भने हस्पिटल भर्ना गर्नुपर्ने, त्यो चाहिँ सुनिश्चित गराएरै छाड्छ। 9 वर्षदेखि 15 वर्षमा लेखेरै राख्नुहोस्। तपाईँले गएर शान्ति स्वस्ति गर्नु भने त केही होला, नत्र भने श्वास प्रश्वासको समस्या कहिले के कहिले के बनाएरै छाड्छ।
त्यो जीवनमा हुने कुरा हो। अहिले केही भएको छैन भन्नु न, टाइम तोकिदिएको छु मैले, 9 वर्षदेखि 15 वर्षको समय। शनि ग्रह तेर्सो स्थान मङ्गलको घरमा बसेको शनिले सुनिश्चितता गराउँछ। हामी हाम्रो समाजमा मिलेर बसेका हुन्छौँ। जब समाजमा हामी मिलेर बस्दा बस्दै हाम्रो वल्लो घर पल्लो घरको मान्छेसँग झगडा हुन्छ, किन होला? पहिला तपाईँको बहुत मित्रता थियो, तर झगडा हुन्छ कहिलेकाहीँ, किन होला? आर्थिकका कारणले, सामाजिकका कारणले, पशु चौपायाका कारणले, जनावर प्राणीका कारणले अथवा आफ्नै कारणले किन होला? तपाईँलाई नराम्रो ग्रह चलेको थियो, आफ्नै छिमेकीसँग झै झगडा भएर बोलचाल बन्द भएर पनि दोष लाग्छ। फेरि त्यो ग्रहले छोडो, के गर्नुहुन्छ तपाईँको बोलचाल फेरि राम्रो समय पनि आउँछ। त्यसो भएको कारण के हुन्छ भन्दा अब तपाईँको यो तेर्सो स्थानको मालिक चल्यो भने के हुन्छ त, इष्टमित्र बन्धुबान्धवलाई असर गर्छ है भनेर शास्त्रले भन्छ। इष्टमित्र बन्धुबान्धव भनेको को हुन्छ? मामा मावलीतिर, हजुरबा हजुरआमा अनि आफन्त इष्टमित्रकोतिर जान्छ भनेको छ। चौथो स्थानको चलो भने माता, राज्य स्थानको चलो भने पिता, लग्नमा चलो सप्तम स्थानको चलो भने आफै, बाह्रौँ स्थानको चलो भने मार्केश, धन स्थानको चलो भने धन, तेर्सो स्थानको चलो भने इष्टमित्र, पञ्चम स्थानको चलो भने सन्तान, छ त्यहाँ नियम। सप्तम स्थानको ग्रह चलो भने श्रीमती, अब सप्तम स्थानमा राहु बसेको छ, श्रीमतीलाई असर गरे हुन्छ। अब तपाईँलाई चाहिँ नराम्रो ग्रह चलेको छ, तपाईँ विचारै गर्नुहुन्न, श्रीमती उहाँबाट सर्जरी अपरेसन भइसकेको छ हो, त्यसो भएर के हुन्छ? अब सप्तम स्थानमा शुक्र बसेको छ, श्रीमतीबाट राम्रो कार्य हुन्छ, श्रीमतीले केही कार्य गर्नु भने तपाईँको भाग्य उदय हुन्छ। नियम र पद्धति त्यो हो नि ग्रहमा हो। त्यसो भएर यी 12वटा कोठा छन्, 9वटा ग्रह छन्, 12वटा राशि छन्, त्यो आफूले विचार गर्नुपर्छ भनेको। यसैभन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मित्र अर्थ चिरञ्जीव दीर्घायु स्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।